घुम्दै फिर्दै आइपुगे हजुर ताप्लेजुङ फुङलिङ बजारमा। घुम्दै फिर्दै आइपुगे हजुर ताप्लेजुङ फुङलिङ बजारमा। साह्रै नै राम्री तामाङनी मैच्याङ पर्यो नि मेरो नजरमा।
पहिलो त होइन, नानासँग धेरै गीतहरू गरेको छु, तर यो अलिक विशेष खालको गीत चाहिँ पहिलो भनौँ न। गीत त धेरै, अब गीतको आफ्नो आफ्नो कथा हुन्छ, तर यो पूर्वेली टाइपको गीत चाहिँ धेरै पछि, अब सेलो गीत त निस्किरहन्छ, तर पूर्वेलीले अलिक टच गरेर निकालेको सेलो गीतहरू कम हुन्छ। अनि त्यही सिलसिलामा चाहिँ यो अलिक पृथक तरिकाको चाहिँ काम चाहिँ दिदीसँग गर्न पायो।
3 साल अगाडि भाइकै सङ्गीतमा एउटा गीत बनाएको छु, के अरे कहिले त उमेर ढल्के झैँ लाग्छ, कहिले त उमेर छ झैँ लाग्छ, मेरो सोचाइ गल्ती हो कि अझै नि च्याङ्बाहरूले मलाई नै ताक्छ भन्ने खालको शब्द छ। त्यो गीत पनि म कुनै यति वास्तविक टाइम मिलेछ, समयले साथ दिएछ भने म त्यो पनि भिडियोमा गर्दैछु। त्यस्तै हो, हामी जति पनि उमेर ढल्किँदै गए पनि तर मनले कहिले म उमेर ढल्क्यो कहिले भन्दैन रहेछ होइन। भाइहरू तपाईँहरू जस्तै हो कि मनमा यसरी यो भिडियो बनाउँदाखेरि साह्रै खुसी लागेको छ मलाई।
Golche Sanchar, news and entertainment channel of Nepal.
बल्ल पो भेट भयो मन खानी, गराउन मैच्याङ चिन जाने। के थरी पर्यो कहाँ होला गाउँ, कुटुम्ब भए पिरती लाउँ। के थरी पर्यो कहाँ होला गाउँ, कुटुम्ब भए पिरती लाउँ।
कहाँबाट आइपुग्यो फुङलिङ बजार, कहाँसम्म जाने होला नि, कहाँबाट आइपुग्यो फुङलिङ बजार, कहाँसम्म जाने होला नि, कुटुम्ब हो कि दाजु भए पूर्वेली तामाङ मै पानी, कुटुम्ब हो कि दाजु भए पूर्वेली तामाङ मै पानी।
परिवर्तन विकास र सञ्चारको सम्वाहक गोल्चे सञ्चार। नमस्कार, म प्रितम तामाङ, यहाँहरू सम्पूर्णलाई स्वागत अनि नमस्कार भन्न चाहन्छु। यति बेला हामी हाम्रो तामाङ साङ्गीतिक क्षेत्रका दुईजना हस्तीहरूसँग थोरै छुट्टो कुराकानी गर्न गइरहेको छौँ। हामीले थोरै भिडियो क्लिप्स पनि यहाँहरूलाई देखाएँ। यो भिडियोको पक्कै पनि यहाँहरूले चिनिसक्नुभएको होला उहाँहरू को हुनुहुन्छ भनेर। पक्कै पनि उहाँहरूले एउटा नयाँ गीत लिएर आउनुभएको छ जुन पूर्वेली भागमा रहेको छ। घुम्दै फिर्दै भन्ने गीतको टाइटल रहेको छ। यो गीतको गायक र गायिका हुनुहुन्छ, गायक विश्वदोङ, त्यसै गरी गायिका हुनुहुन्छ जमुना योन्जन। उहाँहरूसँग हामी यो गीतको सेरोफेरोमा आएर एकदम छोटो कुराकानी गर्नेछौँ र यहाँहरू सम्पूर्णले हेरेर सेयर गरिदिनु होला, कमेन्ट गरिदिनु होला, त्यसै गरी माया पनि गरिदिनु होला र आफ्नो साथीभाइहरूलाई पनि सेयर गरिदिनु होला। यति बेला म स्वागत गर्न चाहन्छु र सो फ्याफुल्ला यहाँहरू दुवैजनालाई।
धन्यवाद फ्याफुल्ला,
नमस्ते।
जमुना दिदी एकदमै सिनियर आर्टिस्ट हुनुहुन्छ होइन। एक हिसाबले विश्व दाई पनि आफ्नो छुट्टै पहिचान बनाइसक्नुभएको व्यक्तित्व हुनुहुन्छ साङ्गीतिक क्षेत्रमा, हाम्रो सेलो जुन क्षेत्रमा, त्यसै गरी नेपाली गीत सङ्गीतको क्षेत्रमा पनि दिदीसँग एउटा एकदमै सिनियर भनौँ होइन, आदरणीय दिदीसँग यो जुन काम गर्नु पाउँदाखेरि तपाईँलाई कस्तो अनुभव भयो यो गीतमा चाहिँ?
धन्यवाद तपाईँलाई। दिदीसँग एउटा इतिहास हो नाना होइन, अब यो तामाङ सङ्गीतको उहाँसँग सहकार्य गर्नु पाउनु मेरो लागि सौभाग्यको कुरा होइन। म तामाङ सङ्गीतको दोस्रो पुस्ता, दिदीहरू पहिलो पुस्ता, हामी दिदीहरूसँग यसरी सहकार्य गरेर यो गीतलाई यसरी निर्माण गरेर श्रोता दर्शकसम्म ल्याउन पाउनु नै मेरो लागि एउटा सौभाग्यको कुरा हो। म त एकदमै खुसी छु, एकदमै भनौँ न मौका जुर्यो भनौँ न। धेरै मान्छेलाई यस्तो मौका नजुर्न सक्छ, तर मलाई जुर्यो।
पहिलो मौका पनि हो यो।
पहिलो त होइन, नानासँग धेरै गीतहरू गरेको छु, तर यो अलिक विशेष खालको गीत चाहिँ पहिलो भनौँ न। गीत त धेरै, अब गीतको आफ्नो आफ्नो कथा हुन्छ, तर यो पूर्वेली टाइपको गीत चाहिँ धेरै पछि, अब सेलो गीत त निस्किरहन्छ, तर पूर्वेलीले अलिक टच गरेर निकालेको सेलो गीतहरू कम हुन्छ। अनि त्यही सिलसिलामा चाहिँ यो अलिक पृथक तरिकाको चाहिँ काम चाहिँ दिदीसँग गर्न पायो, एकदमै खुसी छु।
दिदी अब पहिलो पुस्ता हुनुहुन्छ होइन तामाङ गीत सङ्गीतको क्षेत्रको, जुन दोस्रो पुस्तासँग अहिले काम धेरै पनि गर्नुभएको छ होइन। यो एक हिसाबले अर्को अलि नयाँ फरक तरिकाले गर्नुभएको छ, आफै भिडियोमा पनि देख्नुभएको छ होइन अभिनयको हिसाबले। तपाईँले चाहिँ ठ्याक्कै एकदम छोटकरीमा भन्नुपर्दा कस्तो लागिरहेछ तपाईँलाई, एकदम एउटा अनुभव हुन्छ नि?
मलाई त एकदम खुसी लागिरहेको छ, किनभने आफूभन्दा धेरै जुनियर भाइहरूसँग यसरी सँगै हातीमालो गरेर अहिलेसम्म उहाँहरूसँग यसरी आउनु पाउँदाखेरि म अझै धेरै खुसी छु। आज यो भिडियोमा यो खास गरी गीत त हाम्रो भाइ र मेरो पहिला धेरै नै आइसकेको छ दोहोरी गीतहरूमा। यो भिडियो भाइ र म मिलेर आएको भिडियोमा चाहिँ यो पहिलोचोटि हो। त्यही भएर भिडियो पहिलोचोटि आयो, आउँदा पनि अलिक भिडियो पनि फेरि अलिकति छुट्टै पाराको हो कि जस्तो मलाई लागिरहेछ। त्यही भएर अझ खुसी छु धेरै भाइसँग म पनि यसरी, मभन्दा भाइ नै हो नि, धेरै जुनियर भाइ हो होइन, उहाँसँग यसरी गीत गाउनु पाउँदा म धेरै खुसी छु भाइको लागि।
एउटा गीत सङ्गीतमा लागेको व्यक्तिहरू चाहिँ एक हिसाबले आफैलाई चाहिँ जवान फिल गर्छ भन्छन् होइन। यो जुन घुम्दै फिर्दै भन्ने गीत त्यस्तै छ, शब्दमा पनि सङ्गीत पनि त्यस्तै छ होइन। दिदी आफैलाई चाहिँ कस्तो लाग्यो आफैले यो गीत गर्दै गर्दाखेरि होइन, भिडियो गर्दै गर्दा म पनि एउटा दोस्रो पुस्ताकै हो कि भन्ने लाग्यो कि लागेन?
त्यस्तै लागिरहेछ भाइ, साँच्चीकै भन्नुपर्दा एउटा मैले योभन्दा 2-3 साल अगाडि भाइकै सङ्गीतमा एउटा गीत बनाएको छु, के अरे कहिले त उमेर ढल्के झैँ लाग्छ, कहिले त उमेर छ झैँ लाग्छ, मेरो सोचाइ गल्ती हो कि अझै नि च्याङ्बाहरूले मलाई नै ताक्छ भन्ने खालको शब्द छ। त्यो गीत पनि म कुनै यति वास्तविक टाइम मिलेछ, समयले साथ दिएछ भने म त्यो पनि भिडियोमा गर्दैछु। त्यस्तै हो, हामी जति पनि उमेर ढल्किँदै गए पनि तर मनले कहिले म उमेर ढल्क्यो कहिले भन्दैन रहेछ होइन। भाइहरू तपाईँहरू जस्तै हो कि मनमा यसरी यो भिडियो बनाउँदाखेरि साह्रै खुसी लागेको छ मलाई। म जवानी नै छु कि अझै त्यस्तो लागेको छ कि मलाई खुसी लागेको छ।
जस्तो विश्व दाईसँग चाहिँ होइन अहिलेको दोस्रो पुस्ताकै भनौँ, अझ अर्को पुस्ता पनि आइसकेको छ अहिले एक हिसाबले भनौँ न होइन। नयाँ कलाकारहरू पनि एकदम एकपछि अर्को गर्दै आइरहनु भएको छ, एक हिसाबले महिला कलाकारहरू पनि भनौँ। तपाईँसँग गीत गाउनलाई एकदमै लालायित हुन्छ होइन, विश्वसँग गीत गर्न पायो भने एक हिसाबको हाम्रो पनि एउटा स्थान बनिदियो भन्ने छ। तपाईँ आफैले चाहिँ होइन भनौँ न आफूभन्दा अगाडिको पुस्तासँग यसरी काम गर्दाखेरि कता कता म यही उमेरकै मान्छे हो अथवा म अलि अर्को उमेरमा पुगे हो कि जस्तो लाग्छ कि लाग्दैन?
यो कला साहित्यमा त्यस्तो नहुँदो रहेछ होइन। हामी क्रिएसन गर्नुपर्ने मान्छे ठुलो सानो हुँदैन, क्रिएसनको चाहिँ ठुलो सानो हुँदैन खासमा। अनि एउटा खुसीको कुरा चाहिँ मैले भर्खर आएको गायिकाहरूसँग पनि काम गर्न पाएको छु, आफूभन्दा धेरै सिनियर यसरी दिदीहरूसँग पनि काम गर्न पाएको छु। एउटा मलाई चाहिँ एउटा सौभाग्य मिल्यो यो। अनि मलाई यसपालि चाहिँ यो हिसाबले खुसी छ कि नाना र मैले गीत त धेरै गायो, तर भिडियो सँगै खेलेको, सँगै होइन अभिनय समेत गरेको चाहिँ यो पहिलोचोटि भएकोले अलिकति पृथक खालको पनि बनाउने कोसिस गरेको छौँ हामीले। त्यो हिसाबले नयाँ पुरानो काम हो, काम त गर्नु नै पर्छ। अनि कामलाई हामी एकदमै धर्मको रूपमा सोचेर काम गर्ने मान्छे हामी। त्यो भएकोले सबै नयाँ होस् पुरानो होस् सबैसँग राम्रो काम गरौँ भन्ने हिसाबले काम गरेको हुन्छ। खुसी लाग्छ नयाँहरूसँग पनि काम गर्न पाउँदा, अनि आफूभन्दा एकदमै अग्रज व्यक्तित्वहरूसँग यसरी काम गर्न पाउनु एउटा सौभाग्य हो। म त एकदम खुसी छु।
जमुना दिदीलाई चाहिँ जस्तो पहिलेको गीतहरू जुन हिसाबले तपाईँले स्टार्टिङ गर्नुभएको थियो नि यो तामाङ सेलोहरू, त्यो बेलाको गीत र अहिले जुन अहिले यो घुम्दै फिर्दैमा आउँदासम्मको यात्रामा चाहिँ के कति चेन्ज भयो होला, कता ढल्किरहेको जस्तो लाग्छ सेलो सङ्गीत, जस्तो राम्रो बाटो लागिरहेछ जस्तो लाग्छ कि अथवा अब पहिलेको जुन सेलो सङ्गीत तपाईँहरूले सुरु गर्नुभएको थियो त्यो जुन एउटा यात्रा, त्यो यात्राको बाटो चाहिँ अलिकति धर्मरिएको हो कि जस्तो लाग्छ अथवा के लाग्छ तपाईँलाई?
मलाई चाहिँ खासै त्यस्तो लाग्दैन भाइ, किनभने अब पहिलाको गीत भनेको पहिलाभन्दा त अहिले हाम्रो यो गीतहरू सङ्गीतहरू धेरै राम्रो भएर आइरहेछ होइन। अब धेरै पहिला पहिला त हामी आउने बेलातिर त साँच्चै नै भनौँ भने त म यो सङ्गीत क्षेत्रमा लाग्ने बेलामा मलाई सङ्गीतको त्यति ध्यान पनि थिएन, ज्ञान पनि थिएन। हाम्रो चन्द्रकुमार ज्यूजी हुनुहुन्छ, उहाँले नै हो मलाई यो ठाउँमा हामी यसरी जाउँ यसरी लाउने हलिमाल गरेर साथी गरेर आएको, हामी सँगसँगै यो फिल्डमा हिँडेको होइन। तर त्यो बेलामा भन्दा अहिलेको धेरै राम्रो छ। त्यो बेलामा धेरै कठिनाइ पनि गरियो, तर अहिले त्यो कठिनाइबाट पार गरेर यहाँसम्म आउँदाखेरि मलाई जहाँसम्म लाग्छ त्यति हाम्रो सेलो सङ्गीत त्यति फरक अर्को केही भएको छैन, चेन्ज भएको छैन। एकदम राम्रो बाटो लागिरहेछ। त्यस्तो जुनै पनि अलिकति चरित्र यतो त्यो खालको गीत चाहिँ छैन जस्तो लागिरहेछ कि हाम्रो रिमठिमलाई, हाम्रो संस्कृतिलाई जुन सेलोमा जति पनि हामीले सेलो गीतहरूले पनि एउटा आफ्नो कल्चरलाई चाहिँ हामीले समेटेर ल्याइरहेकै हुन्छ कि, त्यही भएर खुसी छु।
जमुना दिदीले चाहिँ अब वर्षको लगभग एकदमै एउटा त्यसरी नै लिइरहनु भएको छ भनौँ, अलिक ग्याप ग्यापमा लिइरहनु भएको छ। उहाँलाई धेरै पनि खोज्नुहुन्छ होइन, एक हिसाबले साङ्गीतिक क्षेत्रमा धेरै खोज्ने, सेलो गीत सङ्गीतमा एकदमै रुचाउने व्यक्तित्व पनि हुनुहुन्छ उहाँ होइन। यो हिसाबले हेर्दाखेरि भिडियो राम्रैसँग जान्छ, गीत पनि राम्रै रुचाउँछ भन्ने लाग्छ नि विश्व दाईलाई के लाग्छ?
यो अहिलेको चाहिँ मार्केट फेरि भन्न नसक्ने मार्केट छ। अलि मिहिनेत गरेको गीत चाहिँ भ्युज नजाने पनि देखिरहेको छु।
दर्शकले श्रोताले
दर्शकले अब दर्शकको मन चाहिँ अलिकति बुझ्न अलिक गाह्रो पनि छ अहिले। त्यसले बजार हेरेरै बनाउने हो गीत त। सेलो सङ्गीतले कसरी विकास गर्ने भन्ने एउटा उद्देश्य हो। सेलो सङ्गीतको विकासमै लागिरहेको हुनाले त्यो सङ्गीतलाई अन्तर्राष्ट्रिय रूपमा कसरी सम्वर्धन प्रवर्धन गर्ने भन्ने हिसाबले लागेको हुनाले अलिकति पृथक गर्न चाहिँ हामी खोज्छौँ होइन। त्यो हिसाबले एउटा सबैको एउटा इच्छा हुन्छ, सबैले हेरिदियोस् सुनिदियोस् होइन। अहिले त अब युट्युबको जमाना आयो होइन, पहिला टिभीको जमाना थियो, एफएमको जमाना थियो, अहिले युट्युबमा भ्युज गए मात्रै हिट हुने होइन, यो स्थिति आएको छ। हामीले सबै त्यो प्रविधिलाई पनि निहाल्दै झेल्दै आइरहेको हुनाले सबैको माया पाउने आशा चाहिँ एकदमै छ होइन। हेरौँ अब जति पनि माया गरिरहनु भएको छ, आशा छ माया गर्नुहुन्छ, अझ धेरै माया गर्नुहुन्छ भन्ने आशा गरेरै हामीले यो भिडियो ल्याएको छौँ। आशा छ एकदमै।
यो ताप्लेजुङको चाहिँ एउटा भनौँ न पर्यटकीय स्थल अथवा धेरै घुम्ने ठाउँ फुङलिङ भनेर चाहिँ त्यो जुन गीतमा एकदम विशेष रूपमा त्यसलाई जोड्नु भएको छ, यसको कारण के हुनसक्छ विश्व दाई?
यो हुन त एउटा कन्सेप्ट हो होइन। यता काठमाडौँ आसपास मनाङ मुस्ताङ हिमाली भेगको सेलो गीत धेरै आउँछ होइन। अनि यो पूर्वलाई टच गरेर अलिक कमै आउँछ। त्यो हुनाले त्यो 2000 होइन 20 पनि अब हाम्रो भिजिट नेपाललाई टार्गेट पनि हो यो गीत चाहिँ, किनभने हामी भिजिट नेपाल पनि गर्दैछौँ, राज्यले पनि त्यो हिसाबले गर्दैछ भने हामी गीत सङ्गीतमा लागेको मान्छेले पनि त्यो गर्नुपर्छ भन्ने हिसाबले ताप्लेजुङको पाथिभरा मन्दिर एकदमै प्रख्यात मन्दिर, हाम्रो नेपालीहरूको एउटा पहिचान हो होइन।
नाम छोरे
त्यहाँ जाने क्रममा बाटोमा फुङलिङ बजार पर्छ, त्यो फुङलिङ बजारको भेटेको मैच्याङकै कुरालाई माया प्रीतिमै उतारेर भए पनि हामीले चाहिँ एउटा कथा बनाएर होइन, के के मेरो भोगाइ पनि छ होइन, के के दिदीको भोगाइ पनि छ, त्यो चिजहरूलाई समेटेर नै कुनै पनि घटना परिघटनाले नै गीत सङ्गीत निस्किने हो। त्यही क्रमले नै अनि हामीले यो फुर्यो भनौँ न, फुरेर मैले बनाएँ, जानी नजानी बनाएँ, अहिले यहाँसम्म ल्याएको छु। एउटा नेपाली गीत सङ्गीतलाई पनि प्रवर्धन गर्ने अनि देशलाई पनि, किनभने यो भिजिट नेपाल 2020 पनि प्रवर्धन र सम्वर्धनको कुरा छ। हामी हाम्रो विशेष ठाउँहरूमा अब विदेशीहरूलाई welcome गर्दैछौँ होइन। यसरी नै गीत सङ्गीत मार्फत पनि चिनाउने एउटा प्रयत्न चाहिँ हो।
दिदीले भिडियोमा मजाले कम्मर मर्कै मर्कै नाच्नु भएको छ है, पहिलोचोटि पनि होला सायद भिडियोमा, अथवा योभन्दा अगाडि नै गर्नुभएको थियो।
पहिलोचोटि हो उहाँले।
यसरी भनौँ न होइन, यो एउटा उमेरमा होइन भिडियोमा यसरी मजाले मर्की मर्की नाच्दाखेरि चाहिँ कस्तो लाग्यो तपाईँलाई? जस्तो कतै होइन एक हिसाबको सबैले रुचाउँछ होला भन्ने नै लाग्नु भएको छ कि के छ?
सायद मेरो विचारमा मन पराउनुहुन्छ होला म नाचेको चाहिँ, अरूभन्दा नि
पहिलोचोटि जमुना दिदीलाई नाचेको देख्नु
उहाँहरूले पक्कै पनि मन पराउनुहुन्छ होला, त्यही सोचिरहेको छु।
एकदमै। हजुर, भिडियो एकदमै राम्रो बनेको छ, यहाँहरूलाई एकदम शुभकामना छ होइन। यो हामीले एक हिसाबले उहाँहरूको भिडियोको बारेमा थोरै बसेर एक हिसाबमा कुराकानी मात्रै गर्न खोजेको। अन्तिममा के भन्न चाहनुहुन्छ हाम्रो गोल्छे संसार हेरिरहनुभएका महानुभावहरूको लागि?
हाम्रो यो सबभन्दा त यो गोल्छे मिडियाको हाम्रो भाइहरूलाई, गोल्छे मिडियाको सबै टिमलाई धेरै धेरै धन्यवाद। किनभने मेरो अब भाइ र विश्व भाइ र मेरो भर्खरै अब आजै मात्र लन्च भएको छ भिडियो। त्यो भिडियो चाहिँ सबभन्दा हाम्रो सबै संसारमा सबैमा छरेर बस्ने हाम्रो तामाङ नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू सबैजनाले सेयर गरिदिनु होला भन्दै म यो दुई शब्द यतै टुङ्ग्याउन चाहन्छु। साथमा अब सँगसँगै आइसक्यो हाम्रो विजय दशमीको पनि उहाँहरूलाई शुभकामना दिन चाहन्छु। त्यो भन्दै दुई शब्द यतै टुङ्ग्याउँछु। धन्यवाद।
धन्यवाद दिदीलाई पनि है।
धन्यवाद गोल्छे संसारलाई विशेष धन्यवाद, तपाईँले हाम्रो केही कुराहरू राख्ने अवसर मिलाइदिनु भयो। सबैले त्यही हो, अब यो नेपाली गीत सङ्गीतलाई माया गरिदिनुहोस्, तामाङ सेलोलाई माया गरिदिनुहोस्, हजुरहरूकै लागि भनेर हामीले यो ल्याएको छौँ। आशा छ यहाँहरूले माया गर्नुहुन्छ, देश विदेशमा रहने सबैले हेरिदिनुहोस्, माया गरिदिनुहोस्, नेपाली सङ्गीतलाई माथि उठाउनुहोस्।
नेपाललाई उठाउँ, सङ्गीतलाई उठाउँ, हामी सबै उठाउँ।
तपाईँहरू हामी रहे तपाईँहरू रहने, तपाईँहरू रहे हामी रहन्छ।
सबै तपाईँ पनि बाँच्नु छ, म पनि बाँच्नु, सबै बाँचौँ। अनि गोल्छी मिडियालाई विशेष धन्यवाद, प्रितम आले लगायत सम्पूर्णलाई धन्यवाद।
धन्यवाद।
फ्याफुल्ला।
हजुर, पक्कै पनि हाम्रो गीत सङ्गीतलाई हामीले माया नगरे कसले गर्छ होइन, सबैले माया गरौँ। त्यसै गरी उहाँहरूको जुन कन्सेप्ट रहेको छ भिजिट नेपाल 2020लाई गर्नको लागि हाम्रो नेपालको रमणीय ठाउँ जुन उहाँहरूले ताप्लेजुङको एउटा पाथिभरा मन्दिरलाई एकदमै विशेष रूपमा फोकस गर्नुभएको छ, यो ठाउँलाई पनि प्रवर्धन गरौँ। र हाम्रो यो जुन उहाँहरूले गाउनुभएको गीत छ घुम्दैमा फिर्दै, त्यो गीतलाई हामीले यहाँ तल डिस्क्रिप्सनमा पनि लिङ्क राखिदिएको छु। त्यसै गरी हाम्रो माथि लिङ्क पनि रहेको छ, त्यो दुवैलाई क्लिक गरेर तपाईँहरूले मजाले हेर्नुहोला, त्यसै गरी कमेन्ट पनि गर्नुहोला, सेयर पनि गर्नुहोला भन्दै छुट्न चाहन्छु। हस्त नमस्कार।